Hello everyone, welcome back to my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हजुरहरू सबैको माझमा आज चाहिँ शुभ बिहानी। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि टाइम रुगा लागिरहेको छ है। टाइम भन्नुपर्दा ठ्याक्कै 6 बजेको छ। अनि हिजो म हिजो गरेको कामहरू छ नि त, अनि टन्नै कामहरू गरेको थिएँ नि त हिजो। अनि त्यही कामहरू अब फिनिस भइसक्यो, आजबाट सकिन्छ कामहरू सबै। हिजो धानको बिउहरू उखालेर अनि राखेको थिएँ नि त, अनि आज चाहिँ त्यही भएर जोत्दैछ ट्र्याक्टरले। अनि धान रोप्नु पर्ने हुन्छ आज, सबै उखालिदिएको छ। अब तल जोत्दैछ, अब हामी धानको बिउ ओसार्न लाग्यो।
डल्ली।
हामी दुईजनाले बिउ ओसार्दैछ, तल बारीमा पुऱ्याइदिउँ भनेको। अब पुऱ्याउँ न, कस्तो भोक लाग्यो कि बिहान बिहानै आज त त्यही झर्ला है, भोक लाग्यो। कति दामी भएको दिन। हात छ न यतापट्टिको। त्यो यो चाहिँ हो त्यो। एक लाइन भइसक्यो रोपेर, अब धेरै छैन, अब 3-4 लाइनमा भ्याउँछ। अब 3 लाइन जति बाँकी छ। अब म भौसे गरेको है, पुरै पसिनै पसिना, एकदम धेरै थाकेर मर्न लागेको छ। नक्कली ए नक्कली, के हो, कहाँ हिँडेको? धेरै गर्मी छ है, औडै गर्मी छ। आमा, हेर्नु न, यस्तो फोहोर पानीमा हिँड्नु परेको छ। छ्या, छ्या, घिनै लागेर आयो कि, यति फोहोर छ आमा हो, सेट, फोहोरै फोहोर छ। अब केही छैन, अब माथिपट्टिको बारीमा पनि पानी हाल्दैछ, अनि त्यो पनि भ्याइन्छ। अनि त्यसपछि त्यसलाई पनि तान्ने, त्यहाँबाट मेरो तान्ने काम त भ्याउँछ। अब एकैछिन यतातिर के के हुन्छ म पनि हेरौँ। ए म त यस्तै हो, भोक लागिरहेको थियो, के गर्नु नि है। अब बिहानदेखि केही पनि खाएको थिएन, अनि मलाई लास्टै भोक लागिरहेको थियो। आएर भात भुटेँ, भात भुटेको अनि यो हुन्छ नि हिजोको तरकारीहरू सबै हालेर एकै ठाउँ भुटिदिएको छ। अनि अब यति खाने, अनि माथि बोला बोलै छ, अनि गइहाल्ने। फेरि एक्लैले भुटेको, एक्लैले खाइदिएको सबै। मिठो भयो यार। मासु पनि छ है अलिअलि फेरि। मिठो भयो। भइसक्यो यता माथिपट्टिको गराम पनि। अब यो साइड साइडको त मैले हेरेर भ्याइसकेँ। अब अलि भोक पनि लाग्न थालेको छ यार, घरमा खाना बनाएको छैन है। अनि अलिकति मलाई कस्तो कस्तो लागिरहेको छ कि, कहिलेको बनाएर खाने होला यार। अघि यति खाएको यार, पेटमा यति पनि नबस्ने क्या। भात अनि 2-3 थाल खाइदिन्छु, अब झनै त्यो त्यति यतिले के नै हुन्छ र मलाई हुँदैन। अब यतातिर हेरौँ न, ठिक ठिकै छ नि त। हिलो ल, हिलो हो कि यो पुरै है।
हिलो सिलो सबै यार खुट्टै खुट्टाभरि भरि लागेर बसेको छ, कपडाभरि भरि लागेर सबै ठाउँमा लाग्यो, गाह्रो छ यार। अब खासै दुःख हुँदैन, आज यति हो। अब यति भ्याएपछि चाहिँ मलाई केही हुँदैन, अब खासै काम नै हुँदैन गर्नु। अनि त्यसपछि चाहिँ कहाँ हो के हो थाहै छैन मैले फेरि। म त लास भयो यार, लास्ट धम्की उठ्यो क्या। अनि ज्यान सबैलाई राख्लो रुख भयो, अनि रुखमा चढेर हावा खाँदै बसेको। कस्तो गर्नु अब मन किन है आज त ज्यान सबैलाई राख्लो रुख आमा छ्या थेत्तेरीको यार, लास गाह्रो भयो। यस्तो फोहोरहरू पो रहेछ नाकमा त यार।